नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र अब यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब भने हाम्रो पहिलो खबरमा जान चाहन्छु। आज 27 मार्च 2025 बिहिबारको दिन पहिलो खबर चाहिँ नमस्ते फाउन्डेसन दार्जिलिङबाट पिङ्की विश्वकर्माले चाहिँ एउटा अत्यन्तै मायालाग्दो भिडियो जारी गर्नुभएको छ र भिडियो जारी गर्दै उहाँले एउटा प्रश्न पनि गर्नुभएको छ हाम्रो समाज अनि हाम्रो समाजका सरोकारवालाहरूलाई। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि दोष कसको भनेर चाहिँ भन्नुभएको छ। र तपाईहरुले यो भिडियो हेर्न सक्नुहुनेछ अनि तपाईहरुले बुझ्न सक्नुहुनेछ कि खास कुरो के हो भनेर।
नमस्ते, म पिङ्की विश्वकर्मा नमस्ते फाउन्डेसनबाट।
राम्रै कुहिसक्यो।
आज एउटा सानो भिडियो बनाइरहेको, किन भन्दाखेरि म तपाईँहरूलाई यहाँनिर भिडियो देखाउँदैछु है, तपाईँहरूले भिडियोहरू हेर्नुहोस्। अब म कसैलाई दोष लाउन चाहदिनँ, किन तपाईँहरू आफै बुझ्नुहोस् यो चाहिँ कसको दोष हो। तपाईँहरू आफू मनमै सम्झिनुहोस्।
अस्ति मैले धोएको झोला हो, हेर पिल्सिसक्यो।
मैले चाहिँ कति ठुलो गल्तीहरू गरिरहेको छु, मैले चाहिँ कति धेरै पाप गरिरहेको छु, मेरो कर्म चाहिँ कति तुच्छ रहेछ।
हेर अन्त एउटा त सफा गरिदिँदैन। यहाँ र यो बाँडिन आँटेछ।
कर्ममा विश्वास गर्नेले, राख्नेले, ईश्वरलाई मान्नेले, किनभने ईश्वर त सबैले नै मान्छन् नि त है।
यस्तो हो बिचरा। पापी नभने के भन्नु?
बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जुनै पनि धर्मको होस्, ईश्वरलाई त सबैले नै मान्छ। र जसले ईश्वर मान्छ र त्यसले जुन कुराहरू अहिले गरिरहेको छ,
नपोटाउनु हात, नपोटाउनु हुँदैन, नपोटाउनु ल।
तपाईँहरू आफैले सोच्नुहोला। मैले यो भिडियो बनाउनको कारण चाहिँ हरेकजनालाई म गएर
अनि सफा गरे अरे, कुन चाहिँ हिसाबले चाहिँ सफा गरेछ दाजु?
भन्न सक्दिनँ, तिमीले चाहिँ यो गल्ती गरिरहेको छौ, तिमीले चाहिँ यो पाप काम गरिरहेको छौ, तिमीले चाहिँ यो एकदमै इनह्युमन काम गरिरहेको छौ भनेर म हरेकलाई भन्न सक्दिनँ। र तपाईँहरूले यो भिडियो मार्फत तपाईँहरू भिडियो हेरेर तपाईँहरू आफै बुझ्नुहोस्, किनभने जुन चाहिँ हस्पिटलमा यस्तो यस्तो पेसेन्टहरूको हालत भइरहेको छ।
नरिवल तेल लगाइदिउँ अलिअलि, न बेरसोर हुन्छ।
10-11 वर्ष भयो हामीले नमस्ते फाउन्डेसनले काम गरेको, भलिन्टियर, एज अ भलिन्टियर त्यहाँनिर असहाय जो छ, एकदमै जसको परिवार छैन र जसको परिवार छ र पनि फ्यालिएको छ, उनीहरूलाई हामीले सर्भिस दिइरहेको छौँ, सेवा पुऱ्याइरहेको छौँ आफ्नो क्षमता अनुसार। किनभने हामी पनि आफ्नो आफ्नो काममा व्यस्त हुन्छौँ, हाम्रो पनि आफ्नो ड्युटीहरू छ, आफ्नो फ्यामिली छ र हामीले आफ्नो क्षमता अनुसार हामीले सेवा पुऱ्याइरहेको छौँ, जसको लागि चाहिँ हामीलाई कसैकोबाट स्यालेरी छैन, कुनै पनि हामीले पैसा पाउँदैनौँ, कुनै पनि हामीले फन्डहरू पाउँदैनौँ। यो हामीले यो भिडियो मार्फतै म सार्वजनिक गर्दैछु। कसैले पनि हामीलाई तलब दिएर राखेको छ या कुनै पनि प्रोजेक्टमा हामी काम गरेको छ भने भन्नुहोस्। यो कुराहरू चाहिँ तपाईँले राम्ररी बुझ्नुहोस् कि हामीले चाहिँ कसैकोबाट पनि केही पनि नपाइकन हामीले आफ्नो क्षमता अनुसार हामीले सेवा मात्रै पुर्याइरहेको छौँ। र यो सेवा पुर्याउनको कारण एउटा समाजमा मेसेज पनि हो कि हामीले मानवता कायम राख्नुपर्छ, हामीमा मानवता हुनुपर्छ र यो मानवता चाहिँ फैलिएर जानुपर्छ। एकअर्कालाई हामीले दया गर्न सिक्नुपर्छ, माया गर्न सिक्नुपर्छ।
फेसहरू मैला गरेछ।
जसलाई हाम्रो खाँचो हुन्छ उनीहरूलाई हामीले सहायता पुर्याउनु सक्नुपर्छ भन्ने एउटा मेसेज हो, जुन चाहिँ अहिले झन् यङ जेनेरेसनहरूलाई दिन चाहिरहेको छौँ। किनभने हाम्रो यङ जेनेरेसनहरू नाना थरीको नराम्रो लतमा डुबिसकेको छ, नराम्रो कुराहरूमा लागि परेको छ र उनीहरूलाई यो कुराहरू सिकाउन खोजिरहेका छौँ। हस्पिटलमा हामीले धेरै डेस्टिट्युटहरू गुमायौँ। सम्पूर्णलाई त म दोष दिन चाहदिनँ, कतिपय स्टाफहरू एकदमै कोअपरेटिभ छ, सबै एकदमै राम्रो हुनुहुन्छ, हामीलाई पनि कोअपरेट गर्नुहुन्छ र हामीले भनेको कुराहरू पनि उहाँहरूले सुनिदिनुहुन्छ। र तर कतिजना जो छ र उनीहरूकै लागि मैले यो भिडियो बनाएको। आफ्नो ड्युटीलाई तपाईँहरूले कस्तो पाराले निभाउनु हुँदैछ त्यो तपाईँहरूमाथि छ र तपाईँहरूको कर्म, तपाईँहरूको मानवता तपाईँहरूमा हातमा छ र तपाईँहरूले जे रोप्नुहुन्छ त्यो नै तपाईँहरूले पाउनुहुन्छ भविष्यमा।
बेसी बिलाउनु हुँदैन, कम्ती बिलाउनुपर्छ ल, तर जान्छ गर्नुपर्छ नि त।
र मैले अरू केही बोल्न चाहदिनँ, यो भिडियोले नै सबै बोल्छ। र भविष्यमा पनि यो कुराहरू तपाईँले ध्यान दिनुहुन्छ भने हामीले त गुमाइसकेका छौँ, धेरै डेस्टिट्युटहरू मरिसकेको छ प्रपर केयर इग्नोरेन्स भएर भएको थियो र भइरहेको छ आजको दिनसम्म।
तातो पानीमा अलिक हाल्दा पनि भइगयो नि। तातो पानी मगमा छ भने।
र भविष्यमा पनि यसमा रोकथाम गरेन भने धेरै डेस्टिट्युट हामीले गुमाउँछौँ।
ओके, अब यो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई पनि एकदमै दुःख लाग्यो होला यो देखेर र सम्बन्धित व्यक्तिहरूले चाहिँ केयर गरिदिनुपर्छ। अब को जिम्मेवार छ, उहाँले सोधेको प्रश्न जस्तै दोष कसको हो भन्ने कुरो चाहिँ हामीले आफै बुझ्नुपर्छ, साथै हामीले आफ्नो जिम्मेवारी पनि बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ। र अब भने दोस्रो खबर चाहिँ ममता ब्यानर्जी अहिले 8 दिनको विदेश भ्रमणमा छ भनेर हामीले अस्ति नै खबर चलाएका थियौँ र अहिले घडी उहाँ लन्डनमा हुनुहुन्छ र लन्डनको पार्लियामेन्ट स्क्वायरमा रहेको महात्मा गान्धीको शालिगमा चाहिँ उहाँले फुल चढाएर महात्मा गान्धीलाई श्रद्धाञ्जली दिनुभएको छ। र यसै क्रममा चाहिँ उहाँले केही इन्डस्ट्रियलिस्ट अनि बिजनेसम्यानहरूलाई पनि सम्बोधन गरेको छ लन्डनमै हुँदाखेरि। र उहाँले सम्बोधनको क्रममा के के भन्नुभयो र बङ्गाललाई कसरी वर्णन गर्नुभयो, आउनुहोस् एकचोटि सुनौ।
Within this part, we reduced our unemployment 46%. So it is declined for 4.6%, it declined. Unemployment rate reduced 46%. Poverty alleviation program, if you see the social economy, the structure, the poverty is an area we have to work for the underprivileged class. We have to give food to everyone. Our poverty alleviation, you will be happy to know, 2011, 57.60% people of Bengal were below the poverty line. Now it has come down only 8.60%. From 57 to 8. Now inflation, it is also another area. India's inflation rate 4.74% and Bengal's inflation rate 3.94%. Fiscal deficit GSDP ratio also decreased by 3.27%. I think we must give this information to you so that it will give you the idea that if you invest your money in Bengal, you can gain. You are not the loser. You won't be the loser. You will be the gainer. Now every year we used to do it, Bengal Business Summit. From there also we have received the proposal about 19 lakh crore 90,000. Out of that, 13 lakh crores investment proposal is already implemented and rest of that it is on process. And this global business organized only 5th and 6th February this year. There also 4,04,400 crores. 400. This is also unprecedented aggregate of rupees 4.40 lakh crores. So if you do it together, 19 plus 4, 23 lakhs crore, more than. Now we have decided to set up 6 economic corridors throughout Bengal.
Okay, अब तेस्रो खबर चाहिँ पश्चिम बङ्गाल सरकारको एडिसनल लेबर कमिसनरबाट चाहिँ 8वटा श्रमिक सङ्गठनहरूलाई पत्र आएको छ। र यो पत्र चाहिँ के विषयमा भन्दाखेरि चाहिँ चिया बगानहरूको समस्याहरूको विषयमा छलफलको लागि, वार्ताको लागि बोलाइएको छ। र यो वार्ता चाहिँ 3 अप्रेलको दिन 11 बजे हुनेछ र यो सिलगढीमा हुनेछ। र साथसाथमै मुख्य कुरो चाहिँ के हो भन्दाखेरि यो वार्तामा चाहिँ श्रम मन्त्री पनि उपस्थित रहनेछ र श्रम मन्त्रीको उपस्थितिमा चाहिँ 8वटा चिया श्रमिक सङ्गठनहरूलाई निम्त्याएको छ। र यो वार्ताले चाहिँ अब चिया श्रमिकहरूको समस्या समाधान हुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। र अहिले यो वार्ताको पत्र आएपछि सम्पूर्ण बगानका श्रमिकहरूले पनि यही आशा गरेका छन्। र हेरौँ अब अगाडि यो वार्तापछि के के हुने हो। अब भने चौथो खबरपट्टि लाग्न चाहन्छु। चौथो खबर चाहिँ रहेको छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ अब दुईजना व्यक्तिहरू स्पेसली बिन्नी शर्मा र प्रणाम रसाइलीलाई चाहिँ समष्टि संयोजकको रूपमा नियुक्त गरेको छ। र यो चाहिँ उहाँहरूलाई सङ्गठनलाई अझै विस्तार गराउनको लागि, सङ्गठनलाई अझै बलियो बनाउनको लागि जीटीए चिफ अनित थापाले गरेको हो भनेर खबर आएको छ। उहाँ जीटीए चिफ मात्र नभएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ। सो अध्यक्षको रूपमा चाहिँ अहिले उहाँले यो नियुक्ति गरेको भन्ने खबर प्राप्त भएको छ। र क्रमैले सुकुना पानीघट्टा समष्टिको लागि चाहिँ बिन्नी शर्मालाई संयोजक बनाइएको छ भने मानदी तिन्धारे समष्टिको लागि चाहिँ प्रणाम रसाइलीलाई चाहिँ संयोजक बनाइएको छ। र यस्तै पाराले अब अहिले जीटीए चिफ अनित थापाले जता जता जाँदै वक्तव्यहरू दिँदैछ त्यहाँनिर चाहिँ जिल्ला परिषदको कुराहरू उठाइराख्नु भएको छ र जिल्ला परिषद हुनुपर्छ हाम्रो पहाडमा भन्ने कुराहरू उठाइराख्नु भएको छ। तपाईँले पनि यो सानो क्लिप हेर्न सक्नुहुनेछ।
दार्जिलिङ र कालिम्पोङमा जिल्ला परिषद हुनुपर्छ भन्ने हाम्रो सोच छ अनि यो अभियानमा हामी लागेको छौँ। भारतभरि यो जिल्ला परिषद छ, भारतभरि, र दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा मात्रै जिल्ला परिषद छैन। मैले यो कुरो सरकारमाथि राखिसकेको छु अनि म जुन कुरो राख्छु हुने कुरा मात्रै राख्छु, हेर्नुहोस्, र नहुने कुरो नझुकाउने कुरो म गर्दै गर्दैन। हामी धेरै झुक्यौँ नि त, धेरै झुक्यौँ, धेरै झुक्यौँ। म त्यो फेरि म झुक्काउनेलाई दोष पनि दिँदिनँ, हामी सचेत थियौँ, झुक्यौँ। अब र झुक्काउनेलाई हामी म दोष दिनु, तपाईँ हामी नै हो नि त। तपाईँहरू यहाँबाट तक्तामा गएर उफ्रिनुहुन्थ्यो, उफ्रिनुहुन्थ्यो, फेरि घर फर्केर आउनुहुन्थ्यो। र कहाँ उफ्रेको, किन उफ्रेको, किन कराएको त्यो भन्नुहोस् त। तपाईँ हामी नै हो। म खरसाङमा उफ्रिन्थेँ, रतन दाजु मङ्पुमा उफ्रिन्थ्यो, प्रणाम भाइ खरसाङमा उफ्रिन्थ्यो। र धेरै यसरी उफ्राइ भयो। अनि आफ्नै गाउँको घर जलायौँ। र्यालीमा गएन भने हामी गोर्खाल्यान्ड विरोधी भइहाल्थ्यो, हेर्नुहोस्। र्यालीमा जानै पर्थ्यो। कति महिना महिना बन्द भयो, हाम्रो शिक्षा क्षेत्र बर्बाद भयो, कमानवासीको कमानको इन्डस्ट्रिज हामीले बिगारी पठायौँ र कति चाहिँ गुमायौँ हेर्नुहोस्।
ओके, अब उहाँले जिल्ला परिषदको कुरा उठाइराख्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ, जिल्ला परिषद हुनुपर्छ जस्तो लाग्छ हाम्रो पहाडमा कि अहिले जस्तो छ त्यही ठिक छ जस्तो लाग्छ? कमेन्टमा लेखिदिनु होला। र अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि बोनस न्युजहरू त म दिने नै छु। पाँचौँ अनि अन्तिम खबर चाहिँ 2 अप्रेलमा हुन्छ भन्नेको यो त्रिपक्ष वार्ता चाहिँ अब पूर्व रूपले 2 तारिक हुने नै भएको छ र हिजो नै पत्र आएपछि पहाडभरि नै यो हल्ला फैलिएको छ। र यो हल्ला साथसाथै अर्को कुरो के भएको छ भन्दाखेरि चाहिँ प्रतिक्रियाहरू आउने क्रम पनि जारी नै छ। तर त्यो प्रतिक्रियाहरूको बीच पूर्व जीटीए चिफ विनय तामाङले पनि केही भन्नुभएको छ यस विषयमा, आउनुहोस् उहाँलाई सुनौ।
आगामी 2 अप्रेल 2025 को दिन बिहान 11 बजे गृह मन्त्रालय नर्थ ब्लक दिल्लीमा गोर्खाहरूको समस्याहरूलाई लिएर साथै दार्जिलिङ पहाड अनि तराई र डुवर्सको समस्याहरूलाई लिएर एक महत्त्वपूर्ण त्रिपक्षीय वार्ता हुन गइरहेको छ। यो त्रिपक्षीय वार्ताको निम्ति म सर्वप्रथम भारतका सम्माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र भाइ मोदी, भारतका सम्माननीय गृहमन्त्री श्रीमान अमित शाहज्यू, साथै दार्जिलिङका माननीय सांसद श्रीमान राजु विष्टज्यूलाई म यस क्षेत्रको एक नागरिकको हैसियतले साथसाथै गोर्खा जातिको हैसियतले म हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। विशेष गरेर हाम्रा सांसद, दार्जिलिङका सांसद भाइ राजु विष्ट, उहाँको जुन अथक प्रयास बापत आज गृह मन्त्रालयले त्रिपक्षीय वार्ता बोलाउनमा आफ्नो रुचि देखाए। बेशक श्रीमान राजु विष्टज्यू उहाँको जन्मभूमि मणिपुर भए तापनि अनि उहाँको कर्मभूमि दिल्ली भए तापनि उहाँले यस क्षेत्रको प्रतिनिधित्व गरेको 6 वर्ष टेकियो र उहाँको 6 वर्षको कम उमेरमा आफू स्वयं कम उमेरका भए तापनि अनि राजनीतिमा कम समयमा आए तापनि अनि प्रतिनिधिको हैसियतले पनि कम समयमा पनि दार्जिलिङ पहाड, तराई र डुवर्स अनि समग्र गोर्खा जातिको निम्ति आफू गम्भीर भएर जुन आज पर्यन्त उहाँले प्रयास गरे, यसको निम्ति म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि मलाई लाग्छ उहाँले जुन प्रकारको आजसम्म एउटा चिन्तित भएर, गम्भीर भएर यी विविध समस्याहरूलाई लिएर भारतको विभिन्न मन्त्रालय लगायत संसद भवनको भित्र जुन प्रकारले कुरा उठाइरहेका थिए, सायदै यसभन्दा अघि यति साह्रो प्रयास गरिएको सांसदहरू मेरो राजनीतिक जीवनको 34 वर्षमा मैले पाएको छुइनँ। धेरै दिग्गज राजनीतिक व्यक्तित्वहरूले हाम्रो क्षेत्रलाई प्रतिनिधित्व गरे एक सांसदको हैसियतले, तथापि एक कम उमेरमा बाहिरका एक नागरिक भए तापनि, अन्य जग्गामा जन्मे तापनि उहाँले जुन प्रकारको प्रयास गरिरहेको छ, यो प्रयासलाई हामीले सलामै गर्नुपर्छ।
ओके, योहरू चाहिँ थियो टप 5 न्युजहरू। र अब बोनसहरूपट्टि जान चाहन्छु। त्योभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, बिल्कुलै पहिलोपल्ट हाम्रो च्यानललाई देख्नुभएको हो भने सब्सक्राइब बटन थिचेर हामीसँग जोड्न सक्नुहुनेछ। अब चाहिँ बोनस एक नम्बर बोनस चाहिँ सिभोक स्थित टिस्टा नदीमा चाहिँ एउटा गाडी खस्दा 3 जना घाइते भएका खबर प्राप्त भएको छ र घाइते हुनेमा चाहिँ एक महिला अनि 2 पुरुष रहेको थियो र घाइते हुनसाथ उहाँहरूलाई यो एकदमै छिटो नजिकको अस्पतालमा लगिएको छ उपचारको निम्ति। र यो घटना चाहिँ हिजो राति 3 बजीतिर भएको भन्ने खबर पनि प्राप्त भएको छ। र अब भने दोस्रो बोनस भने स्पोर्ट्सलाई लिएर छ। सिक्किमका एकजना सर्टिफाइड म्याराथन रनर जसको नाम चाहिँ शान्तिराम नेपाल हो, उहाँले चाहिँ अहिले रनिङ गरेर नै भारत भ्रमणमा निस्केको छ र उहाँको यो यात्रा सुरु भइसकेर पनि अहिले उहाँ आन्ध्र प्रदेश पुग्नु भएको छ। र यो रनिङ चाहिँ स्पेसली सिक्किमको 50th foundation day अथवा सिक्किम स्टेटहुड डे मनाउनको लागि चाहिँ यो रनिङ गरेको भनेर उहाँले भन्नुभएको छ। र यसको थिम चाहिँ रहेको छ सुनौलो, समृद्ध अनि सामर्थ्य सिक्किम भनेर चाहिँ यसको थिम रहेको छ। र यो थिमको साथ चाहिँ उहाँले भारत यात्रामा निस्केको छ रनिङ गर्दै र उहाँलाई हाम्रो तर्फबाट पनि एकदमै शुभकामना दिन चाहन्छौँ र यो तपाईँको लक्ष्य यो पुरा होस् भन्ने हामी चाहन्छौँ। ओके, अब भने आजको अन्तिम बोनस चाहिँ दार्जिलिङ बीजेपी अध्यक्ष कल्याण देवानले त्रिपक्ष वार्ता जुन चाहिँ पत्र आएको छ त्यस विषयमा केही भन्नुभएको छ। अनि यहाँनिर त्रिपक्ष हो कि दुई पक्ष हो भन्ने कुरा कन्फ्युजन चलिरहेको बेलामा चाहिँ उहाँले त्यो पनि स्पष्ट पारिदिनु भएको छ। आउनुहोस् उहाँलाई एकचोटि सुनौ।
विशेष गरेर अहिले जुन चाहिँ त्रिपक्षीय वार्ता त लेखिएको छैन भन्ने कुरा जुन चाहिँ भन्नुभयो, एउटा कुरा म अनि एजेन्डा पनि हो। प्रथम कुरो चाहिँ त्रिपक्षीय वार्ता पहिलाको 21को मिटिङ या 21 भन्दा अगाडिको मिटिङमा, 21 भन्दा अगाडिको मिटिङ, 19को मिटिङमा, दुईटै मिटिङमा भनौँ भने राज्य सरकारको त्यहाँ उपस्थिति थिएन। र त्यसो हुँदाखेरि अब केन्द्र सरकारले भारतको एउटा गणराज्य पश्चिम बङ्गालको सरकारलाई गृह मन्त्रालयले डाकेको बैठकमा बोलाउँदा पनि त्यो बैठक बैकट गर्नु ले के जताउँछ भने त्यो एउटा राज्य सरकारले केन्द्र सरकारको एउटा खिल्ली उडाएकै नै देखिन्छ, एउटा अपमान गरेको नै बुझिन्छ नि। हुँदा हुँदै पनि हो कि मिटिङ चाहिँ भयो, त्रिपक्षीय मिटिङ नै हो, तर त्यति बेला पनि दुईपक्षीय नै भयो है, दुईपक्षीय नै भयो। 21को मिटिङ पनि यसरी नै भनौँ भने इन प्रिन्सिपल त्यो त्रिपक्षीय थिएन, त्यो द्विपक्षीय नै भयो, एउटा सिम्बोलिक रिप्रेजेन्टेसन मात्रै त्यो राज्य सरकार। हेर्नुहोस्, त्यति बेला पनि केन्द्र सरकारलाई राज्य सरकारले एउटा अपमान नै गरेको जस्तो एउटा यो भयो होइन। र अब यसपालि पनि बैठक डाकिएको छ अनि त्यो मलाई लाग्छ राज्य सरकारले यदि गोर्खाहरूको हित चाहन्छ भने, हो कि गोर्खाहरूको समस्याको समाधान चाहन्छ राज्य सरकार हो, त्यो त्रिपक्षीय हुन्छ। होइन भने चाहिँ राज्य सरकारले बैकट गर्यो भने त्यो दुईपक्षीय नै हुन्छ। कुरो चाहिँ यो हो। अब हेरौँ त्रिपक्षीय हुने हो कि दुईपक्षीय हुने हो, यो वार्ता भइहालोस्, त्यस पछाडि हामी जान्न सक्नेछौँ।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईँलाई यो खबरहरू मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस्, किन भन्दाखेरि तपाईँको एक सेयरले धेरै अरू मानिसहरूले पनि यो खबरहरू थाहा पाउनेछ। र भोलि बिहान फेरि तपाईँहरूको लागि न्युजहरू लिएर म उपस्थित हुन्छु भन्दै अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.